देखिएको कुराको आधारमा होइन, हामी लेखिएको कुराको आधारमा जिउँछौँ।
हेलो, मिलाप क्रिश्चियन मिनिस्ट्रीको प्रस्तुति वर्ड पावर अर्थात् वचन शक्ति कार्यक्रममा म सुशान्त तामाङ यहाँहरू सम्पूर्णलाई हृदयबाट नै स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी बाइबलमा आधारित रहेर विभिन्न विषयवस्तुमा सिक्नेछौँ। आजको यस एपिसोडमा हामी विश्वासमा बढ्न असल मित्र भन्ने विषयमा सिक्नेछौँ। परमेश्वरले हामीलाई एक्लो रहनको निम्ति बनाउनु भएको होइन। यसको मतलब हामीलाई सङ्गत चाहिन्छ, त्यही पनि असल मित्रहरूको। एउटा भनाइरहेको छ, यदि तपाईँ 5जना असल व्यक्तिहरूको सङ्गतमा हुनुहुन्छ भने छैटौँ असल व्यक्ति तपाईँ अवश्य बन्न सक्नुहुनेछ। यदि तपाईँ पाँचौँ खराब व्यक्तिहरूको सङ्गतमा हुनुहुन्छ भने छैटौँ खराब व्यक्ति अवश्य तपाईँ बन्न पुग्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि सङ्गतको हाम्रो जीवनमा निकै महत्त्वपूर्ण भूमिका हुँदछ। बाइबलमा हामी पाउँदछौँ सिम्सोन एक शक्तिशाली योद्धा थिए। सिम्सोनको जीवनमा परमेश्वरको अभिषेक थियो। सिम्सोनले ठुला ठुला युद्धहरू सजिलै जित्न सक्थ्यो। तर जब सिम्सोनको जीवनमा दलिलाको प्रवेश हुँदछ, जब दलिलाको सँग सङ्गत हुँदछ सिम्सोनको, जब सिम्सोनले दलिलाको कुरा बढी सुन्न थाल्दछ, सिम्सोनको जीवन अन्तमा दयनीय अवस्थामा पुगेको छ। त्यस्तै हामी अर्को एउटा घटना हेर्नेछौँ। जब स्वर्गदूतले मरियमलाई तिमी पवित्र आत्माद्वारा गर्भवती हुँदैछिन् भनेर भन्दछ, अनि सुरुमा मरियमलाई यो कुरा विश्वास गर्न गाह्रो भयो, किनभने मरियम कन्या नै थिइन्। यो कुरा सुन्ने बित्तिकै मरियम एलिसिबालाई भेट्न गएको छ। जब एलिसिबालाई भेट्दछ, मरियमले एलिसिबाबाट उत्साह पाउँदछ। यो कुरामा विश्वास गर्नलाई, परमेश्वरको वचनमा विश्वास गर्नलाई अझै विश्वास बढिरहेको छ एलिसिबाको कारणले गर्दाखेरि। अनि आज तपाईँ कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ? दलिला जस्तो खराब व्यक्तिको या एलिसिबा जस्तो असल व्यक्तिको? असल व्यक्तिले तपाईँको विश्वासलाई बढाउँछ भनेदेखि खराब व्यक्तिले, खराब सङ्गतले तपाईँको विश्वासलाई मार्छ। अझै यस विषयमा गहिराई रूपमा आदरणीय पास्टर जेम्स तामाङज्यूबाट हामी सिक्नेछौँ।
खराब सङ्गतकै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, कतिवटा ड्रिम्सहरू तुइएर जान्छ, बुझ्नु भएन? म यहाँ हल प्याक देख्दैछु, तपाईँ सबैको जीवनमा परमेश्वरले उत्तम कुराहरू राखिदिनु भएको छ, सपनाहरू, दर्शनहरू। हालेलुया। तपाईँको जीवनबाट तपाईँ मात्रै होइन, तपाईँको जीवनबाट अरू हजार परिवारहरू आशिषित होस्, परमेश्वरले यही चाहना तपाईँको लागि राख्नुभएको छ। आमेन। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, अब्राहमलाई आशिष दिने निर्णय गर्नुभयो, आशिष दिनुभयो। किन भन्दाखेरि अब्राहमद्वारा पृथ्वीको सबै कुलले आशिष पाओस् भनेर हो। आज ख्रिस्ट येशूमा तपाईँ र म आशिषित भएका छौँ। आमेन। अब्राहमको आशिषले आज तपाईँ र म आशिषित भएका छौँ। यो भन्नुको मतलब चाहिँ हामीबाट अरू मानिसहरूको जिन्दगी सुध्रिनुपर्छ, हामीबाट अरू मानिसहरूले पनि आशिष पाउनुपर्छ। हालेलुया। अनि यो जीवन तपाईँ जिउन चाहनुहुन्छ भने मोस्ट इम्पोर्टेन्ट, अरू धेरै कुराहरू छ, तर एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ, एउटा इम्पोर्टेन्ट एरिया चाहिँ तपाईँको मित्रहरू, तपाईँलाई असल मित्रहरू चाहिन्छ। आमेन। लुका 1 अध्यायमा तपाईँले यहाँनिर एउटा एकदमै यो घटना तपाईँले पाउनुहुन्छ। गब्रिएल स्वर्गदूत मरियम कहाँ आएर मरियमलाई के भन्छ भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले हुँदैन। मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। जब स्वर्गदूतले परमेश्वरको वचन मरियमलाई दिए, मरियमलाई विश्वास गर्न गाह्रो भयो। यो कसरी हुन्छ, म त एक कन्या मात्रै हुँ, मेरो त विवाह भएको छैन, होइन, म अझै पति कहाँ गइसकेको छैन। अनि विवाह नै नभएको स्त्रीले, विवाह नै नभएको एउटा कन्याले सन्तान पाउने यो कस्तो किसिमको वचन हो, यो कस्तो किसिमको ड्रिम हो, यो कस्तो किसिमको सपना हो, यो कस्तो किसिमको विश्वास हो। मरियमलाई विश्वास गर्न गाह्रो भयो। सुन्नुहोस् त, मरियमलाई विश्वास गर्न गाह्रो भयो। फेरि स्वर्गदूतले भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमा पर्नेछ, यसै कारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। त्यसपछि तल भन्छ स्वर्गदूतले, हेर तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। जब स्वर्गदूतले परमेश्वरको वचन दिए, मरियमलाई विश्वास गर्न गाह्रो भयो। अनि फेरि पछि दोस्रो चोटिमा चाहिँ स्वर्गदूतले उनको साथीको विषयमा, उनको नातेदारको विषयमा, कसैको विषयमा जसले पनि त्यो इम्पोसिबल कुरामा विश्वास गरेको थियो। हालेलुया। कसैको कुरामा जसको जीवनमा परमेश्वरले असम्भव काम गर्दै हुनुहुन्थ्यो, जसको जीवनमा परमेश्वरको अचम्मको काम भइरहेको थियो, उसको उदाहरण दिएपछि चाहिँ मलाई लाग्छ मरियमले त्यो कुरा सोचिन्, एलिसिबालाई सोचिन्, एलिसिबालाई कल्पना गरिन्। एलिसिबालाई कल्पना गरेर, एलिसिबालाई सोचेर फेरि स्वर्गदूतले भनेको कुरालाई ध्यान दिँदाखेरि चाहिँ मरियमलाई परमेश्वरको त्यो वचनमा, स्वर्गदूतले त्यो दिएको वचनमा विश्वास गर्न सजिलो भयो। अनि उनले स्वर्गदूतले भनेको त्यो वचनमा विश्वास गरिन्। हालेलुया। त्यति मात्र होइन, मरियमले भने, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। जब स्वर्गदूत तिनीबाट बिदा भए, उनी आतुरीसँग, 39 पदले भन्छ, आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र त्यहाँ उनले एलिसिबा, जसलाई स्वर्गदूतले चाहिँ बताएको थियो मरियमलाई, एलिसिबालाई गएर भेटिन्। अनि एलिसिबालाई गएर भेट्दाखेरि चाहिँ एलिसिबाले मरियमलाई के भनिन् भने, तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। हालेलुया, आमेन। उनले एलिसिबासँग गएर 3 महिना समय बिताइन्, 3 महिना सँगै बिताए। एलिसिबाको बारेमा उनले सोचिन्, एलिसिबाको बारेमा उनले कल्पना गरिन्, एलिसिबाको बारेमा उनले परिकल्पना गरिन्, एलिसिबालाई उसले होइन मनमा नै हेरिन्। एलिसिबाको बारेमा सोच्दाखेरि चाहिँ उनलाई त्यो स्वर्गदूतले भनेको त्यो असम्भव कुरामा पनि विश्वास गर्न सजिलो भयो। अनि उनले स्वर्गदूतले भनेको त्यो कुरामा विश्वास गरिन्। त्यति मात्र होइन, एलिसिबासँग गएर भेट्दाखेरि चाहिँ, एलिसिबासँग गएर सङ्गत गर्दाखेरि चाहिँ त्यो विश्वासमा स्थिर हुने उनले बल पाइन्, त्यो विश्वासमा उनी स्थिर हुन सकिन्। जुन कुरा स्वर्गदूतले मरियमलाई भनेको थियो त्यो कुरा एक हिसाबले हाम्रो यो मानवीय स्वभावले सोच्न सक्ने कुरा थिएन, मानवीय कुराले विश्वास गर्न सक्ने कुरा थिएन, त्यो पागल कुरा थियो। त्यो पागल कुरामा मरियमले विश्वास गरिन्। त्यो पागल कुरामा विश्वास गर्नको लागि त्यो पागल कुरामा, त्यो असम्भव लाग्ने कुरामा यस्तो पनि हुन्छ र डक्टरी हिसाबबाट, प्राकृतिक हिसाबबाट, अरू जुनसुकै साइन्टिफिक हिसाबबाट पनि सोच्दाखेरि हुनै नसक्ने कुरामा स्वर्गदूतले विश्वास गर्नको लागि वचन दिइन्। मरियमले विश्वास गरिदिए पागल जसरी। एलिसेबाले ढारस दिइन् फेरि पागल जसरी। यो परमेश्वरले हुन्छ, परमेश्वरले भन्नुभएको कुरामा हुन्छ भनेर विश्वास गर्नेहरू त धन्यको, you are blessed, तिमी धन्यको भनेर स्वर्गदूतले दिएको त्यो वचनमा दुईटा स्त्रीहरूले पागल सरी विश्वास गरिदिए। अनि उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि प्रभु येशूको जन्म भयो। हालेलुया, आमेन। मरियमले स्वर्गदूतको वचनमा विश्वास गरिन् जब उनले एलिसिबाको बारेमा सुनिन् र सोचिन्। तिनी विश्वासमा स्थिर बस्न सकिन् जब तिनले एलिसिबालाई भेटिन् र एलिसिबाको सङ्गत गरिन्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि मरियमले स्वर्गदूतको त्यो वचन सुनेर, हे मरियम कृपा पात्र, तिमीलाई परमेश्वरबाट कृपा मिलेको छ, अब तिमीले परमेश्वरको पुत्र जन्माउनेछौ। वाउ, I believe it, म यो कुरामा विश्वास गर्छु भनेर उसले आफ्नो बुवालाई गएर सुनाइदिएको भए, उसले आफ्नो आमालाई गएर सुनाइदिएको भए, उसले आफ्नो चाहिँ होइन त्यो नहुने त्यो चाहिँ त्यो गुच्चा खेलेर हिँड्ने, नहुने कुरा काटेर हिँड्ने होइन, हो किन भन्नुहोस् त, नहुने अरूको कुरा काटेर बस्ने, अरूको बदनाम गरेर हिँड्ने, त्यो त सानो सोच्ने कचुवा जसरी हिँड्ने होइन, त्यो भ्यागुता जसरी कुवाभित्र उफ्रिने, त्यो साथीहरूलाई गएर बताइदिएको भए म तपाईँलाई बताउन चाहन्छु, मरियमको त्यो ड्रिम त पुरा हुनु कता हो कता हो, मरियमको जीवनमा यो परमेश्वरको योजना पुरा हुनु त कता हो कता हो। मरियमले उसको जीवन पनि गुमाउन सक्थे, उसले ढुङ्गा खान सक्थे, उसले गाली खान सक्थे, आरोप खान सक्थे, तर मरियमले ठिक गरी जब उनले स्वर्गदूतले भनेको कुरामा विश्वास गरिन् नि, डाइरेक्ट कता गयो भन्दाखेरि एलिसिबा कहाँ गयो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँमा भरोसा गर्ने साथीहरू तपाईँलाई चाहिन्छ। तपाईँ अगाडि बढ्दाखेरि खुसी हुने साथीहरू तपाईँलाई चाहिन्छ। अनि यति मात्रै होइन, तपाईँको ड्रिममा, तपाईँको भिजनमा, तपाईँले बनाउनु भएको योजनामा यस भन्ने, आमेन भन्ने, it is possible. म प्रार्थना गर्छु, म पनि तपाईँसँग छु, म पनि तिमीसँग छु, यो साथीहरू चाहिन्छ। जब यो साथीहरू हाम्रो जीवनमा हुन्छ नि, अनि चाहिँ हामी अचम्मको कामहरू गर्न सक्छौँ, अनि चाहिँ हामी हाम्रो जीवन उचाइमा पुगेको हामी कल्पना गर्न सक्छौँ। अनि कल्पना मात्र होइन, रियालिटीमा पनि हामी उचाइमा पुग्न सक्छौँ। आज धेरैवटा जिन्दगीहरू, आज धेरैवटा सपनाहरू, आज धेरैवटा दर्शनहरू चाहिँ मरियम आफ्नो इलिसिबासँग नगइकन, मरियम आफ्नो बुवाको घरमा, आफ्नो आमाको घरमा, आफ्नो चाहिँ गुच्चा खेलेर हिँड्ने साथीहरूसँग भुलेको कारणले गर्दाखेरि आज धेरैवटा सपनाहरू तुइएर गएको छ। प्रिय परमेश्वर चाहनुहुन्न तपाईँको ड्रिम तुइएर गएको, परमेश्वर चाहनुहुन्न तपाईँको भविष्य तुइएर गएको, परमेश्वर चाहनुहुन्न तपाईँको दर्शन तुइएर गएको, अनि परमेश्वर चाहनुहुन्न तपाईँको जिन्दगी खेर गएको। कसरी हाम्रो जीवन खेर जाँदैन? एलिसिबा परमेश्वरले तपाईँको निम्ति तयार गर्नुभएको छ। अनि मेरो प्रार्थना चाहिँ अझै त्यो एलिसिबालाई तपाईँले भेट्नुहोस्, अझै त्यो एलिसिबाको लागि तपाईँले प्रार्थना गर्नुहोस्, जसको साथले तपाईँ अझै ठुलो सोच्ने बन्नुहुन्छ, जसको साथले अझै तपाईँ धेरै दिने बन्नुहुन्छ, अझै ठुलो दर्शन देख्ने तपाईँ बन्नुहुन्छ। हालेलुया। हरेक मानिसलाई, इभन तपाईँलाई पनि, मलाई पनि, अरूहरूलाई पनि चाहिएको चाहिँ असल सङ्गत नै हो। आमेन। अनि मण्डली चाहिँ असल सङ्गत दिने ठाउँ हुनुपर्छ। एउटा अनि मैले तपाईँलाई अघि नै भने, असल सम्बन्ध, असल सङ्गत तपाईँले असल मण्डलीमा तपाईँले पाउनुहुन्छ। असल सङ्गतले के गराउँछ भने, असल सङ्गतिले तपाईँको मण्डलीलाई पनि वृद्धि गराउँछ, तपाईँको व्यक्तिगत लाइफलाई पनि वृद्धि गराउँछ, तपाईँको आत्मिक जीवनलाई पनि वृद्धि गराउँछ। आमेन। हामी विश्वासले जिउँछौँ। सबैले भन्नुहोस् त, हामी विश्वासले जिउँछौँ। We live by faith. अनि यो विश्वासमा जिउनको लागि सपोर्ट गर्ने, यो विश्वासमा जिउनको लागि ढाडस दिने, यो विश्वासमा बढ्नको लागि हामीलाई उत्साह दिने चाहिँ असल सङ्गतले नै हो। सबैले मेरो पछि भन्नुहोस्, हामीलाई असल सङ्गत चाहिन्छ। आमेन।
कार्यक्रममा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। मलाई आशा छ आजको यस कार्यक्रमबाट तपाईँहरू सबैजना आशिषित तथा उत्साहित बन्नुभएको छ। यदि तपाईँहरूमध्ये कसैको केही प्रश्न वा जिज्ञासाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। पार्टनर्सहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको पार्टनरसिपको कारणले गर्दाखेरि परमेश्वरको राज्य र सुसमाचारलाई असल तरिकाले हामीलाई फैलाउन सकिराखेका छौँ। यदि तपाईँहरूमध्ये कसैको केही प्रार्थनाको विषय अथवा हाम्रो यस सेवकाईसँग पार्टनरसिप गरी सँगै परमेश्वरको राज्यलाई अगाडि बढाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस् ताकि हामीहरूबाट आएको हरेक भिडियोहरू तपाईँले चाँडो जानकारी पाउनुहुनेछ। अर्को साता यसै समयमा अवश्य भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुनेछौँ। जय मसीह।
यदि तपाईँले आजसम्म पनि हाम्रो सेवकाईमा पार्टनरसिप अर्थात् साझेदारी गर्नुभएको छैन भने म तपाईँलाई हाम्रो सेवकाईमा हामीसँग पार्टनरसिप अर्थात् साझेदारी गर्नको लागि उत्साह दिन चाहन्छु। पार्टनरसिप अर्थात् साझेदारी गर्नु भनेको चाहिँ हामीसँग हाम्रो सेवकाईमा, हाम्रो दर्शनमा सँगै मिलेर काम गर्नु अथवा हातेमालो गर्नु हो। हाम्रो सेवकाईद्वारा परमेश्वरले महान काम गर्दै हुनुहुन्छ। धेरै मानिसहरूको जिन्दगी परिवर्तन भइरहेको छ, धेरै मानिसहरूले चङ्गाई र छुटकारा पाइरहेका छन्, नयाँ जीवन पाइरहेका छन्। धेरैजनाले प्रभु येशूलाई ग्रहण गरेर परमेश्वरको राज्यमा प्रवेश पाएका छन्। अनि यो सबै हामी जे जति गर्दैछौँ हाम्रो पार्टनर्सहरूको कारणले नै यो सबै गर्नको लागि हामी सफल भइरहेका छौँ। अझै धेरै मानिसहरूलाई प्रभुको राज्यमा जित्न, अझै धेरै मानिसहरू कहाँ पुग्नको लागि हामीलाई हाम्रो सेवकाईमा हाम्रो साझेदार मित्रको रूपमा हामीलाई तपाईँ चाहिएको छ। म तपाईँलाई हाम्रो सेवकाईमा अझै हामीसँग पार्टनरसिप गर्नको लागि, साझेदार गर्नको लागि, हाम्रो पार्टनरसिप मित्र बन्नको लागि उत्साहसँगै आग्रह गर्न चाहन्छु। तपाईँ हाम्रो सेवकाईको लागि निरन्तर प्रार्थना गरेर र हाम्रो सेवकाईमा स्वेच्छा भेटी पठाएर हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। जसै तपाईँले हाम्रो सेवकाईमा हाम्रो दर्शन पुरा हुनको लागि, परमेश्वरको राज्य असल र प्रभावकारी तरिकाले अगाडि बढ्नको लागि हामीसँग पार्टनरसिप गर्नुहुन्छ, हामी पनि तपाईँको जीवनलाई अर्थपूर्ण बनाउनको लागि, तपाईँको जीवनमा परमेश्वरको योजना र उद्देश्य भेटाउनको लागि, तपाईँलाई आत्मिक रूपमा बढाउनको लागि तपाईँसँग पार्टनरसिप गरिरहेका हुनेछौँ प्रार्थना र वचनको सेवाकाईद्वारा। म तपाईँलाई हाम्रो सेवाकाईमा हामीसँग पार्टनरसिप अर्थात् साझेदारी गर्नको लागि आग्रह गर्न चाहन्छु र साथै तपाईँलाई हाम्रो सेवाकाईमा पार्टनरको रूपमा, हाम्रो साझेदार मित्रको रूपमा स्वागत गर्दछु। जय मसीह।